म अन्त हजुरसित जो अहिलेसम्म नउठेको कुरा म उठाउन चाहेँ, किनभनेदेखि सायद हाम्रो सबै दर्शकहरूलाई यो थाहा हुनुपर्छ, किनभनेदेखि देशमा, प्रजातान्त्रिक देशमा, लोकतान्त्रिक शासनमा हर समय जो छ डेमोन्स्ट्रेसन अथवा हडताल पनि हुन्छ र गोली चल्छ, दुई मत छैन। त्यो हरेक देशको जो छ, पहिला नेपालमा त भएको होइन। तर मलाई जो छ सोचिरहँदा मैले आरम्भ गरिरहँदा मलाई के भास हुन्छ भनेदेखिलाई गोली खुट्टामा ताकेको गोली किन टाउकोमा छातीमा लागिरहेको छ? आज हाम्रो जनता, हाम्रो बच्चालाई कहिलेसम्म गोली खुवाएर राख्ने हो? दोस्रो कुरा किन भनेदेखिलाई मलाई थाहा छ, म जो छ माओवादी केन्द्रको जो छ विश्राम गरेको जो छ म मुख्य भूमिका निभाएको मान्छे हो। नेपालको जति पनि हतियार छ, काम लगाउने थोत्रो हतियार जो छ इन्डियाले नेपाललाई दिएको छ। त्यो हतियार हिँड्दा दौड्दा त्यो हतियारको साइड तलमाथि हुन्छ, किनभने फायर एउटा जो छ टिनको एक कागजको टाकेर फायर गर्दा जिरो इन the bore setting गरेर फायर गर्छ। तर हाम्रो प्रहरीलाई मतलब प्रहरी र हाम्रो के अरे जति पनि यो सशस्त्र चिजहरूलाई हामीले जो छ उनको डेराउन गरेको होइन। के उनले बोर सर्टिङ जिरोइङ गरेर फायर गरेको छ कि के हाम्रो हतियारमा जो छ हतियारै जो छ के अरे बाहिर बाङ्गो छ जो कि खुट्टा टाढामा लाग्छ कि हाम्रो त्यसो फायरै यस्तो छ जो कि छ खुट्टा टाका हालेछ, गोली चाहिँ टाउकोमा लागेको छ। त यस कारणले गर्दा मैले सायद मलाई यो थाहा छ, यसको मैले जवाब पाउँदिनँ। मैले यहाँलाई भन्नुको कारण के भनेदेखिलाई यो कुराहरू संसदमा उठाउनु हुनेछ र सम्बन्धित निकायलाई यो कुरा आगाह गर्नेछ भन्ने कुरा लिएर आएको हो मैले। अर्को कुरा मैले इन्टरनेसनल बोर्डरको विषयमा कुरा राखेँ, किनभनेदेखि इन्डियाको सर्व इन्डियाको नक्सा हामीले
सर, प्रश्नमा जानु न, टाइम अलि कम छ।
म डिटेलमा गर्छु। अहिलेसम्म तपाईँ कसैले थाहा नभएको गरेको कुरा भनिरहेको छु मैले। हामी जो छ खुट्टाले हिँडेर जो छ हामी सबै इन्डियाको नक्सा खोजेर आएको मान्छे हो। कालापानीको विषयमा आज कति चर्चा चलिरहेको छ। कालापानी 1971-72मा कालापानीमा जो छ हामी खुद बसेर ट्रेनिङ गरेका छौँ। त्यो कालापानी छ नेपालमा देखाइन्थ्यो, तर किन यहाँ लाग्यो भन्दा जो छ नेपाल गभर्मेन्टसित मागेर, किन इन्डियामा जो छ बस्ने ठाउँ छैन, एप्रोच धेरै आउने कारणले गर्दाखेरि चाइनाको जो छ एप्रोचलाई जो कभर गरेर राखेको भन्ने कुरा आउँथ्यो। तर पछि चाहिँ जो छ हाम्रै जो छ राजनीतिक पार्टीहरूले गएर जो छ साइन गरेको कारणले यस्तो भएको छ। र अर्को कुरा जो छ हजुरको यो वनवासाको कुराहरू छ, उनको जो छ इन्डियाको हाइड्रो जो उनको जो छ हाइड्रो पावर बनाएको छ, त्यो टाइममा पनि हामी खुद हिँडेर बसेका छौँ र त्यहाँ पुल बनाएको छ हजुरले, सायद हजुरलाई सबै जानुभएको छैन, गड्डा चौकीमा जानुभयो भने सायद मलाई त बहुत आँखादेखि आँसु आउँछ, दिल रुन्छ मेरो। किनभनेदेखिलाई तपाईँको अहिलेको यो दिन छ उताको पहिला जब यो महाकाली नदी इन्डिया र नेपालको बर्डर हो भनेदेखि उता चाहिँ इन्डियाको, यताको कुना हाम्रो नेपालको बर्डर हो। पहिला जब भर्खर बन्दै थियो उता इन्डियाको प्रहरी बस्छ, यता नेपालको प्रहरी बस्छ, बिचमा जो छ पुलको बिचमा हजुरको जो छ झन्डा लागेको हुन्थ्यो। तर आज हजुर जानुभयो भने नेपालको प्रहरी यहाँदेखि 2 किलोमिटर पछाडि बस्छ र जस्तो नेपालको प्रहरी त इन्डियाको प्रहरी उता आफ्नो ठाउँमै बस्छ, नेपालको प्रहरी बस्छ। यहाँबाट जस्तो हजुरको 1 किलोमिटर पछाडिपट्टि उनले ब्यारेक बनाएको छ, आफ्नो बस्ने एसएसबीको ब्यारेक बनाएको छ। मैले यो कुराहरू हरेक जो छ तत्कालीन जो छ सरकारको जो छ मन्त्रीहरूलाई, मन्त्रीहरू होस् या उहाँको प्रतिनिधिलाई मैले भन्दै गरेँ, वास्ता गरिनँ। त्यस कारण मैले हाम्रो जो जनप्रतिनिधिहरू हुनुहुन्छ, भोलि मलाई पुरा उम्मेद छ हजुर जानेछ र यो कुरा जो छ सदा उठाउनेछ भन्ने मलाई जो छ विश्वास छ। धन्यवाद।
ल हुन्छ, अब चाहिँ लिखित रूपमा दिनु होला, किनभने प्रश्न मात्रै सोध्नु भनेको भूमिका नबाकिकन उहाँ पछाडि एकजना एकजना मात्रै।